पोखराको त दामी दिएको त, ओ पोखराको त दामी दिएको। ट्यामटुम भयो त मायाको रे।
दादा हुन्छ।
स्केट खेल्नु भनेछ अनि छ्यासक लड भने त टाउको चौकिँदैन। ठिक छ पकाउने ल झन्डै झऱ्यो यार। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि आज एउटा नयाँ तरिकाको भ्लग लिएर आइसकेको साथीहरू। नयाँ तरिका के माथि सधैँभरि त्यही त हो होइन। भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु, किनभने यो अफिसबाट चाहिँ हाम्रो गोर्खा एल्युमिनियम अफिसबाट चाहिँ हामी पिकनिक खेल्नु गएको थियौँ साथीहरू होइन। सो त्यो अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अथवा हाइलाइट र टाइटल देखेर पनि थाहा पाउनुभयो, थम्बनेल देखेर पनि थाहा पाउनुभयो। ओहो, अनि आज म एकैछिन यहाँ फर्निचर, हाम्रो प्रकाशको फर्निचरदेखि भ्लग स्टार्ट गरेँ मैले होइन। अनि अगाडि नाइस नाइस कुकुरको बच्चाहरू थियो क्या, त्यहाँ खेल्दैछ। अनि यो चाहिँ नि, यो चाहिँ मैले घर लगेको छैन क्या साथीहरू, किन भन्नु न, यो चाहिँ बुढीले अस्तिको मैले भ्लगमा पनि भनेको छु, बुढीले मन परायो, मलाई घर लगिदेऊ भनेको छ। सो त्यही भएर विकासको अटो आउँदैछ, त्यसमा चाहिँ हालेर यो चाहिँ म ससुरालीतिर पुऱ्याइदिन्छु साथीहरू, त्यही हो है। अनि लाइक चाहिँ गर्दै गर्नु होला, तपाईँको लाइकले गर्दाखेरि झन् भिडियो बनाउने आँट हुन्छ। सब्सक्राइब पनि गर्दै गर्नु, के अरे कमेन्ट पनि गर्दै गर्नु साथीहरू है। सो ल अब चाहिँ विकासको गाडी आउँछ, त्यसपछि हामी लाएर जाने। टुकु टुकु यहाँ यहाँ हेर्न, यहाँ हेर, टुन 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 हेर्न, जाडो हुँदैन तँलाई यहाँ कुरी, तिमीहरू चाहिँ जाडो महिनामै जन्मिनु पर्ने हो नि। यहाँ त सानोमा त कस्तो नाइस देखिन्छ, ठुलो भएपछि नाइस चाहिँ नाइस हुन्छ। अब अहिलेदेखि नै स्याहार पायो भने त दामी हुन्छ नि यहाँ कुरी। ल अब हाम्रो लोड हुँदैछ साथीहरू है, लग है अब केटाले।
तिमीहरू किन बाइकमा गएको? टेम्पोमै जानु नि। त्यो केमा भाइरसँग?
के यहीँ राखिदिउँ त बाइक?
टेप पनि लिएर आएको थियो नाप्नुलाई।
कस्तो यार साथीहरू, यहाँ नअट्ला जस्तो लाग्यो यार यहाँ अटोमा त। सफारीमा चाहिँ ठिक छ अटो होइन, अटोमा चाहिँ अब किनभने अटोको अलिकति उयो हुन्छ नि त, त्यो ढोकाहरूले गर्दा पनि छिर्दैन क्या, सानो पनि हुन्छ नि त। त्यही भएर सामान बोक्नु चाहिँ सफारी नै ठिक हो क्या। यस्तो सफारी भएको भए टाक टाक लाग्थ्यो।
बोक्ने भाइ ओइ।
अँ, बोक्नु।
भाइ उता छिरेन।
केले अटेन? हामीले चाहिँ साथीहरू यहाँ स्केट सुज पनि बोकेको, किनभने त्यो जाँदाखेरि ससुराली जाँदाखेरि त्यहाँ दामी बाटो छ नि त, त्यहाँ स्केट हानिदिउँ भनेको, यहीँ नै 5 बज्न आँटिसक्यो यार।
टेम्पो नापेर बनाउनु नि हौ सामान पनि।
टेम्पो नापेर बनाउनु, टेम्पो नापेर बनाउनु भन्दैछ त हौ दाइ।
बोक्नु सक्नु त आउँदैन।
त्यो छिर्छ त एकछिन माथि, ल भयो, माथि माथि अलिक उयो भयो। ए
भाइरस चाहिँ।
यसको ढोकै झऱ्यो यार। ट्यामटुम भयो त यहाँ रे। साथीहरू अटोमा नहोला जस्तो छ यार, अब सफारीमै लानुपर्छ होला। ल साथीहरू मैले चाहिँ बाइक चाहिँ घरमै राखेँ होइन। किन घरमा राखेँ भन्दाखेरि अब त्यो अटोमा सामान हालेर लगेको नि त, अनि उयो हुन्छ भनेर क्या त, हल्लिन्छ यता अनब्यालेन्स हुन्छ भनेर मान्छे पनि चढेर जानुपर्ने भयो। त्यही भएर चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु। अब यहाँ सदन स्कुलमा छ अटो चाहिँ। अनि फेरि हेलमेट चाहिँ अब किन लगाएको भन्नुहुन्छ होला, जाडो छ यहाँ फेरि, जाडो छ। अनि प्लस त्यही माथि फेरि के छ भन्नु न, स्केट खेल्नु भनेछ, अनि छ्यासक लड भने त टाउको चौकिँदैन। त्यही भएर हिँड्दै हिँड्दै जाँदैछु है म चाहिँ बाइक घरमा राखेर। जाडो छ नि त लास्टै यार। ल आइ पनि पुगेँ साथीहरू, माथि बाँधेछ माइक मुनि त अटै पो त, माथि चाहिँ अटो। अँ ल नाइस भयो नाइस। अब भित्र बसेर जाने माइक फेरि अटोभित्र अब। ए ल है हेलमेट लगाएर गएको है म त।
हेर्नु न हौ यहाँ, आमामामामामा यार। कहाँ गएर आएको है? काममा? काम गरिछ नि आज? एकछिन आँटबाट चाहिँ
एउटा ढोका मात्रै बनाएर आएको। अनि धुर्वे कहाँ फाँडे भयो, बसन भाइ निन्द्रा लागिसक्यो अरे। अब
बोर्ड लगाएको
अझैको यो अचेलको भाइहरूलाई नहुने रहेछ यार।
भरे मासु भात खानुपर्छ है होइन?
ढोका 4वटा ढोका, 5वटा झ्याल।
आयो ल खोल खाइदे, यता बस्छ।
ल दाइ लाग्दिएको ल पारा ग्लन्छ नि म त फेरि।
ल ल
यहाँबाट छिरे मासु पकाएर भरे
म त त्यो मासु रिस दिँदै हिजो त भएन क्या, तिमीहरूलाई मासु त हेर्न आएन, मलाई पनि सोध्दैन। रन्डी भाइहरू खानु भाइ केही आउँदैन रहेछ।
लाग्यो साथीहरू, लाग्यो। आउँछ बाइक बनाउनु, मोडिफाई गर्नु आउँछ?
मोडिफाई गर्नु चाहिँ हुन्छ
के गर्नु?
सबै।
ब्रेकलाई एक्सिलेटरमा, एक्सिलेटरलाई क्लचमा राख्नु?
होइन हौ, त्यो पावर पुर्जाहरू क्या खतरा खतरा के।
यसो गरौँ न, तेरो बाइक छ, मेरो बाइक छ, मेरो स्कुटी पनि छ होइन? त्यो तिनवटा उयो गरौँ अनि तिनजना पार्टनरमा एउटा सटर खोज्नु त, एउटा सटर खोजौँ अनि रिकन्डिसन खोजौँ न त।
अँ
भइहाल्दाखेरि एउटा स्कुटी, तेरो बाइक, मेरो बाइक। अब पुरानलाई पनि मिसाइदिउँ, पुरानको पनि बाइक छँदैछ। अनि मिस्त्री तै नै हुन्छ त, बसेछ मिस्त्री। ए आउँछ तँलाई?
म बोक्ने मात्रै मेसिनहरू बोक्नु बरु बाइक डल्लै बोक भन्दा बोकिदिन्छु।
सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि गु खानु पाइन्छ भनेको जस्तो राम्रो काम गर्छस् भनेको बोक्नै मात्र अरे क्या, भारी बोक्नु मात्र।
अनि मिस्त्री त यस्तो छ, अनि अब कसरी हुने यस्तो
5:40 राति भइसक्यो साथीहरू। अहिले त जाडो महिनामा राति हुन्छ नि त। सो यतिखेर आइपुग्यौँ हामी चाहिँ होइन। अब यसलाई टक्क लगेर राखिदिने भित्र बुढीको कोठामा।
मैले त अहिलेसम्म नै हेलमेट खोलेको छैन हौ, अघि लगाइदिएको
ए म त त्यहाँ अस्पट लाग्यो त्यहाँभित्र बस्दाखेरि नि खोलिदिएको, तातो भइरहेछ है।
त्यो तातो भइरहेको थियो।
धन्न दामी प्याक गरेको छ हेर, सामान के बिग्रेको सिग्रेको छ भने फेरि तिर्नु पर्छ नि तैँले, बुझिस्?
बिग्रेको छैन भन्दा त्यो 10,000 भाँडा।
हेलिकप्टरमै लिएको जस्तो कुरा गर्छ त।
अनि यो के हो त नि, सानो पुच्छर पो छैन त।
झन्डै फेरि
फेरि? हामी मात्रै यस्तो नहोस् है भाइ फेरि।
होइन, झन्डै छ। हो त्यहाँ राख्ला, हो त्यहाँ राख।
पहिला कोल्टे बनाउनु त हात चेकिन्छ होला।
ओइ झन्डै टाउकोमा लाग्यो फेरि। ल ठिक छ ठिक छ।
अलिकति सानो
यहाँको म्याग्नेट अलिकति कम रहेछ, त्यही भएर यो चाहिँ झरेको झरेको गर्छ, यो चाहिँ खासै झरेन क्या। ल
है,
यसको म्याग्नेट अलिकति उयो कम छ जस्तो छ। अर्को हेर्न कस्तो टाइट छ होइन, यत्तिको चाहिँ हुनु पनि ठिक छ।
हो यस्तो चाहिँ हुनुपर्ने क्या। यो त चालेकै छैन जस्तो लाग्यो त हौ।
ल ए मेरो बुढीको कोठा बिचरा लुगाहरू भत्ता भङ्गै छ राख्ने ठाउँ नभएर। ल बुढी ल्याइदिएको छु मैले यहाँ। अब यसलाई कहाँ यहाँ राखिदिनु पर्छ जस्तो लाग्यो मलाई। ल लुगाहरू चाहिँ पछि मिलाउने, यो यसलाई यहाँ राखिदिएँ अनि यसलाई मैले यहाँ राखिदिएँ। ल अब ठिक भयो।
मिलाएको भाइ कस्तो देख्यो, जन्मेर यत्रो भयो, मैले भकारी चाहिँ देख्नु पाएँ।
भकारी देखिस्? भकारीको धान पनि देखिनस्?
देखेको त्यही त भने।
ल हाम्रो धान चाहिँ यहाँ छ है।
बिहान भात खाएर आएको अहिलेसम्म छैन।
ल साथीहरू अब हामी यहाँदेखि लाग्यौँ है। अनि यहाँ बोरा देख्न सक्नुहुन्छ, यहाँ बोरा छ। यो बोरामा के छ भन्दा हाँडी?
चामल चिया चाहिँ मेरो चामल।
टक्क हाम्रो यहाँ बारीको चामल छ होइन, त्यो पनि लगेर गएको यहाँ मगाएर दिने भयो। अनि अब देख्नु होला नि त ज्वाइँहरूले थोरै थोरै खाएको त्यही भयो।
दाइ स्याल पक्रिनु पर्छ आज चाहिँ भेट्यो भने ल।
ल साथीहरू के गरे
स्याल पक्रिनु पर्छ क्या आज चाहिँ देख्यो भने।
अनि खान्छस्?
ल रक्सी पार्नुपर्छ नि। कतिचोटि देखिसक्यौँ विकास र मैले नखेदाको पो त।
ल साथीहरू अहिले चाहिँ हामी घर पनि आइसकिसक्यौँ है। अनि घर आइसकेर पनि अब यहाँ खानेकुरा मासु त टन्नै छ नि हाम्रो त, फ्रिजैभरि छ। ए यो मुनि पनि मासु छ, यहाँ पनि मासु छ। अब यो सागहरू चाहिँ माकुरीले लेखेको भयो, तर सागहरू अब अहिले मासुमा हाल्ने। यो चाहिँ कहाँ भन्दाखेरि हामी पिकनिक जाँदाखेरि त उब्रेको पनि थियो अनि अरू मासु पनि लिएर आएको थिएँ, त्यही मासु हो। ससुरालीबाट चामल पनि यत्रो ल्याएर आएको छ। के आज यो चामल खाने भाइ? आफ्नै बारीको खाइदिने, आफ्नै बारीको चामल खाने आज। ए केटाहरूले आज भट्टाभट पकाउँछ है। के गरेको भाइ?
यो मसला पिन्न आँटेको।
मसला पनि आँटेको? अँ ठिक छ। कति छ? ए अँ ठिक छ। ल ल यसले मसला पिन्दैछ साथीहरू, मेरो चाहिँ एकछिन माथि काम छ थोरै।
तार्ने, त्यसपछि टमाटर र प्याजको ग्रेभी बनाउने अनि त्यहाँ हाल्ने हो क्या।
आज हाम्रो कुक विकास कसले?
भाइले पकाउँछ, मैले त तारिदिएको मात्रै।
ए तैँले चाहिँ तारेको मात्रै यसले चाहिँ पकाउने?
अनि टक्क हामी चाहिँ खाने हो।
जसले पकाउँदा नि हुन्छ।
जसले पकाउँदा पनि हुन्छ, दुईजनाले पकाउने खाने।
दुईजना त घर पठाइदिनु पर्छ होला, घरमा खाऊ भनेर। आफ्नो भाग लिएर जाने नि।
ल
नपकाइ लिएर जाऊ त्यसो भने।
धेरै भनाइ भयो त पहिला यसले यही भन्थ्यो।
यो चाहिँ तिम्रो हो?
पुरन पहिला उसले त्यही भन्थ्यो।
खतरा छ त।
ल साथीहरू यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ। कुखुराको त दामी दिएको त हो, कुखुराको त दामी दिएको। आजको विकासको अलिक दामी पक्यो।
ऊ यहाँ सुँगुर।
यहाँ चाहिँ के छ? ए सुँगुरको चेती मात्र छ, मै मात्र खान्छु होला यार।
म मात्रै खान्छु।
रेगन लौला भइसक्यो नि।
छ कि छैन?
पर्खिरहेको छौँ साथीहरू, भोक लागिरहेछ। आमा कस्तो दामी छ। ए ल को को भात खाने अरे?
सबले खान्छ हौ, हुँदैन खान्छ हौ भाइ,
सबले। पुरानले खाँदैन हौ? खाँदैन, मासु मात्र खान्छ। अलिक
खाऊ न भाइ।
एकचोटि बोलिसकेपछि बोलो बोलो यहाँ।
भाइ
ल साथीहरू अब खानासाना खानु पर्यो।
रेलगाडी छुटिसक्यो, आउने आउँछ जाने जान्छ।
ल अब चाहिँ खाना सुरु भइसक्यो। ठिक छ है? मिठो छ? नुन सुन सबै ठिक छ?
कस्तो नेटवर्क
ठिक छ? पकाउने ल झन्डै झऱ्यो यार। ठिक छ?
दामी भएर
दामी त भइहाल्छ नि हेर्नु।
कति बजी धेर खानु पायो, कस्तो खुसी लाग्यो, आत्मै खुसी भयो।
यसले चाहिँ डाइटिङ गर्दै थियो मोटाएको भएर, अनि आज चाहिँ बिहानदेखि अब खानासाना पनि खासै उयो छैन, चाहिँ खाजासाजा खाएर हिँडेको चाहिँ आज त हानिदिन्छु भने है। तर भात छैन, सक्यो नि फेरि।
सक्यो, पुग्छ, हुन्छ अब, हुन्छ।
हुन्छ। हो यसरी चित्त बुझायो भने मात्र जिउ नलाग्ने। अब खाएको जति सबै दिमागमा कहाँबाट होस् त। हात त धोयो नि।
आज त
ल साथीहरू खायौँ है। मान्छेले त खाइसकेको साथीहरू, मान्छेले खाएपछि धन्न यस्तोहरू हो भने मात्र पाउँछ। सुँगुर ए कुकुरले, नत्र त आज फेरि छैन। हेर न भाग्य कस्तो यिनीहरूको हेर न, हेर्दा त्यो दामी छ। ए आइपुग्यो ल। आमा भाग्य त फेरि यो अर्कै
यो चाहिँ फेरि कहाँबाट आइपुग्यो? अर्कै कुकुर आएछ। बा, दिनदिनै चेन्ज हुनुपर्ने अरे हौ यहाँ चाहिँ।
दिनदिनै चेन्ज हुन्छ फेरि। भाँडा ल्याइदिए त। अब साथीहरू खाइसकेपछि भाँडा त धुनु पऱ्यो होइन, भाँडा धुनु पऱ्यो। हो त्यसमा पानी ल्याइदिए ल। भाँडीले चाहिँ टक्क पानी लिन जाँदैछ। देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ यत्रो भाँडा धुनु आँटेको म भाइरस। खाएपछि धुनु त पऱ्यो नि माइक, नधुइकन के यसले धोइन्छ, यसले धोइन्छ बिचरा। यसले खाएको त कहिले धुँदैन त, त्यति खायो छोड्छ त्यहीँ नै, यही खान्छ यही छोड्छ, फेरि भोलि यसमै हालिदिनुपर्छ, फेरि खान्छ, फेरि यत्तिको हुन्छ यो बटुको, फेरि छोड्छ। खा खा बिचरा यार। गुड, भेरी गुड, खा। ल साथीहरू भाँडासाँडा धोइसक्छु, त्यसपछि एकैचोटि भोलि भेट्नुपर्छ ल। म्याकुरी माथि गएर के के गरेर बसिसक्यो त साथीहरू त। भरे कहाँको सब्जी खोज्दा खोज्दा त छोडेछु तलै नै म्याकुरी। कस्तो के दिँदा चौतारीमा पो छोडिरहेको रहेछ। लिएर जाँदैछु म। पुरनले मासु भात पकाउँदैछ। बिर्सेछ नि त नि। यहाँ हेरेर त के के छ?
कहाँ छ?
प्याज छ कि छैन? तलै चौतारामै रहेछ नि, भुइँमै छ प्याज।
छैन।
आलु छैन है,
खोर्सानी
खोर्सानी टमाटर यति नै हो। ए ब्रोकाउली यति नै रहेछ। बिर्सेछु यार साथीहरू यार कस्तो।
छैन रहेछ प्याज।
सो पुरनले पर कुखुराको मासु खै कुखुराको मासु पकाउँदैछ।
आलु त ठिकै छ।
माथि घरबाट ल्याएको तेजपत्ता। अनि म चाहिँ के गर्दैछ अदुवा धुँदैछु। सबै अदुवा धुने ओर्ने, त्यसपछि फ्रिजमा राख्ने के। कस्तो भयो खै?
हड्डी नै मात्रै छ।
बा सबै छट्टा छुलो बनाइसक्यो त हौ।
पाक्छ, चिन्ता नगर्नु नि।
यो के गर्ने थाहा छ? ओ मसला चाहिँ पिनेर माथिबाट मसला हालेर चाहिँ उयो गर्ने हो क्या, मसलाहरू चाहिँ सबै पकाइसकेर, बुझ्यौ? अब होस्, अब म्याकुरेले कस्तो बनायो यार साथीहरू, यार म्याकुरे अब खानै पऱ्यो, बाँच्नै पऱ्यो, यसरी पकाएर दिएको त।
तातो पानी खाने?
हँ छ, रेडी छ?
तातो पानी छ,
हानिदिउँ ल।
मन तातो छ।
सब्जी हेरेर त नाइस त नाइसै बनायो, तर सबै छत्ता छुले बनाएछ मासु है साथीहरू। यो मासु चाहिँ फेरि कहिलेको भन्नुहुन्छ होला, यो मासु चाहिँ अस्ति हामी पिकनिक जाँदाको हो है, फ्रिजमा ल्याएर राखिरहेको थियो। अनि त्यति म पनि घर गइहालेँ, अनि यता खानपिन पनि ज्यादा भएको थिएन नि त, अनि रहिरहेको थियो। मेरो पुरनले टक्क पकाएछ, आमामा आउँछु त ल ठिक छ, हेरौँ कस्तो पकाएको छ, खाइदिउँ है। आज सेफ पुरन ठिक्क पस्यो, मलाई धेरै नपस्कै अगाइरहेछ यार।
यति
अघि पनि दिउँसो त खाएको मैले खाना। अँ ठिक छ ठिक छ ठिक छ ठिक छ, यति नै ल। कस्तो हुआ हे कुछ हो गया।
थोरै खान्छु भन्नुभयो, मैले त भात राखिनँ है।
अँ पर्दैन, यति नै मेरो, यो पनि धेरै हुन्छ जस्तो लागिरहेको छ मलाई। यति नै खाने?
अँ मात्र त्यति नै।
Okay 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 okay.
हात नधुने?
त्यत्रो भाँडा धोएर आएकोमा कसरी चाहिँ हात धुनु, आँडी बाँडी जस्तो लाग्छ क्या।
अनि अघि छस्सा हानेर आएको होइन?
ठिक भएछ यार। ठिक छ ठिक छ। यो पत्ता अलिक तिमीले धेरै हालेछौ।
हो।
पत्ताको अलिकति गन्ध धेरै हालेको छ, ठिक छ तर। अनि फेरि आँडीबारी कहाँ छ झुटो भनिराख्नु होला, आँडीबारी दिदी घर गइरहेको छ, पत्रीको कहाँ गइरहेको छ, त्यही भएर आज हामी मात्र छौँ। बस हो गयो हो गयो हो गयो। दामी छ ल, मिठो भयो, दामी भयो। ल अब खानासाना खान्छौँ साथीहरू, त्यही हो। अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much है। काटकुट गरेर भिडियोहरू काचाकुचुक भइरहेछ र पनि हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, कहाँदेखि हेर्दै हुन्थ्यो कस्तो लाग्यो कमेन्ट पनि गर्नु मासुको खातिर। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोमा चाहिँ हामी बिदा माग्छौँ। भेट्नुपर्छ भोलिको अर्को भ्लगमा। Okay, bye bye.